भनेर अर्काको बेइज्जत गर्न पाइन्छ?
तपाईँ दुर्गा दाई नै बोल्नु भएको हो?
म दुर्गा प्रसाई बोलेको। होइन, गलत विषय होइन, मैले साइबरमा हालौँ या तपाईँले हटाउनुहुन्छ।
सम्पूर्णमा नमस्कार, म कपिल मगर। पक्कै पनि तपाईँले थोरै हाइलाइट र अनि थम्बनेल हेरेर पनि अलिकति अन्दाज गरिसक्नु भएको होला आजको भिडियो के विषयवस्तुमा बनाउन गइरहेको छु भनेर। विशेष गरी यति बेला चाहिँ तपाईँहरू हाम्रो च्यानलमा नयाँ जोडिनु भएको छ भने साथीहरू सब्सक्राइब पनि गरिदिनु होला र म सर्वप्रथम चाहिँ यो भिडियो सुरुवात गर्नुभन्दा पहिला चाहिँ जुन मैले बनाएको भिडियोबाट पर्न गएको असर छ त्यो प्रति चाहिँ म क्षमा प्रार्थी छु र माफी चाहन्छु। मान्छे हो, मान्छेले काम गर्दै जाँदाखेरि कुनै जानेर गल्ती हुन्छन् भने कुनै चाहिँ अन्जानमा गल्ती हुन्छन्। यो चाहिँ मबाट भएको अन्जानको गल्ती हो। त्यस कारणले गर्दाखेरि यसको लागि चाहिँ म क्षमा माफी चाहन्छु। भर्खरै दर्शकहरूलाई पनि एक हिसाबको अर्को असर पर्न सक्छ जुन चाहिँ भिडियोहरू मनोरञ्जन लिइराख्नु भएको थियो, तर भिडियो हेर्दा हेर्दै पनि 81 प्राइभेट भयो होला, तपाईँहरूले हेर्दा हेर्दै चाहिँ नि भिडियो देखाएन होला, किनभने मैले त्यो भिडियो डिलिट गरिसकेको छु, त्यस कारणले गर्दाखेरि देखाएन। हाम्रो चाहिँ अहिले मैले कुरा गर्न खोजिरहेको कुरा चाहिँ विशेष गरी हाम्रो दुर्गा प्रसाई, हाम्रो चाहिँ समाजसेवी दुर्गा प्रसाई दाई हुनुहुन्छ, उहाँको विषयमा बनाइएको भिडियो थियो। विशेष भन्नुपर्दा आज उहाँको विषयमा भन्दा पनि हाम्रो जुन चाहिँ दुर्गा प्रसाई दाई जस्तै फेस मिल्ने भाइ हुनुहुन्थ्यो एकजना कैलालीको, हाम्रो कैलालीको भाइको भिडियो चाहिँ मैले बनाएको थिएँ र त्यहाँ बनाउँदै गर्दा म एउटा आफूले आफूलाई के सम्झेँ भने एउटा कमेडियन सम्झेँ र एउटा दर्शकलाई हँसाउनका लागि कसैको नामलाई जोडेर कसैको नामलाई चाहिँ व्यङ्ग्य गरेर जो चाहिँ एउटा चर्चामा आउनुहुने जति पनि सेलिब्रेटीहरू हुनुहुन्छ उहाँहरूको नामलाई प्लस गरेर चाहिँ हँसाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि मैले पनि त्यसलाई सिम्पल तरिकाले लिएको थिएँ, त्यसलाई कुनै ठुलो रूप लिएको थिइनँ र त्यसमा बोल्दाखेरि चाहिँ नि अरूभन्दा पनि अनि बाबुले बोलेको कुरा जुन छ त्यो बाबुले बोलिएको कुरा पनि एउटा अपशब्द हो भन्ने कुरा चाहिँ मलाई लागेको थिएन। त्यो भिडियो चाहिँ अपशब्द जुन चाहिँ बाबुले बोलेका शब्दहरू छन् त्यो चाहिँ अपशब्द हुँदो रहेछन्। अब सबैलाई सबै ज्ञानहरू हुन्छ भन्ने कुरा हुँदैन, किनभने हामी पूर्व पश्चिम उत्तर दक्षिण हामी चाहिँ धेरै भाषा संस्कृतिले मान्छेहरू हामी चाहिँ बसिरहेका छौँ, फिजिएका छौँ। त्यस कारणले कसैको शब्द कसैको वर्डहरू थाहा नहुन सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ मबाट पनि त्यो भुल भएको हो र त्यो भुललाई चाहिँ म सुधार गर्न खोजिरहेको छु। यति बेला चाहिँ अझै मैले राखेको युट्युब च्यानलबाट भन्दा पनि बाहिरबाट जतिले पनि हेरिराख्नु भएको छ उहाँहरूले कोबाट चाहिँ जतिले राखिदिनु भएको छ भिडियो त्यहाँबाट चाहिँ झन्डै भाइरल भइरहेको छ होइन। म विशेष त यो अनुरोध गर्नको लागि पनि आएको हुँ अहिले यति बेला यो भिडियो निर्माण गर्नुमा। यहाँ बोल्दै जाँदा केही कुराहरूमा कमी कमजोरी पनि होला अझै पनि होइन, अहिले बोल्दै जाँदा पनि कतै कमजोरी हुन सक्छन्, त्यसको लागि पनि अझै क्षमा प्रार्थी छु। किनभने यति बेला मलाई अलिकति हुन्छ होइन, मैले त्यो नर्मल सोचेको कुराले चाहिँ एउटा यस्तो उग्र रूप लिन्छ, यो चाहिँ मान्छेको जीवनमा यति धेरै असर पार्छ भन्ने मैले कल्पना नगरेको कुराले चाहिँ मलाई एक्कासी यो कुरा आउँदाखेरि चाहिँ अलिकति मलाई हडबडास पनि भएको छ। र खास गरी हाम्रो दुर्गा प्रसाई दाई, म एकदम उहाँको चाहिँ सपोर्टेड मान्छे पनि हो होइन, उहाँलाई सपोर्ट गर्दै आएको मान्छे पनि हो, तर एउटा व्यङ्ग्यात्मक तरिकाले बोलिएका कुराले कुनै पनि असर पार्दैन जस्तो लागेको थियो मैले। त्यस कारणले गर्दा त्यो भिडियोलाई एउटा व्यङ्ग्यात्मक तरिकाले मात्रै लिएको थिएँ। हुन त अब एउटा उहाँको पर्सनल आफ्नो लाइफ हो र उहाँलाई कुनै कुरा मन पर्ला कुनै मन नपर्ला, उहाँको कुरा हो। र सँगसँगै मैले आज दुईवटा भिडियोलाई डिलिट हानेको छु। एउटा हाम्रो एलिना चौहान बहिनीको, त्यसमा पनि मैले एउटा सायद त्यसमा मैले एउटा शीर्षकले गर्दा हुनसक्छ, मलाई जहाँसम्म लाग्छ उहाँलाई चाहिँ त्यो कुराहरूले मन नपरेको कुरा होइन, जुन चाहिँ तपाईँको मैले अरू केही पनि भनेको थिएन त्यसमा, एउटा चाहिँ हाम्रो एलिना बहिनीको घरबाट चाहिँ पाहुनालाई सम्मान भएन जस्तो यति मात्र थियो, अरू कुनै कुरा पनि थिएन। तर पनि उहाँहरूलाई अप्ठ्यारो असर परिरहेको छ यो कुराले भन्ने अब केही छैन। हामी पनि एउटा युट्युब चलाएर हिँडिराख्ने मान्छे हो र युट्युब चलाउँदै गर्दा कतैबाट एउटा भनौँ न अलिकति आफ्नो पेट पाल्ने आस्था बोक्दा बोक्दै चाहिँ कतै गलत पनि हुन सक्छन्। त्यसको लागि चाहिँ म एकदमै क्षमा प्रार्थी छु र आज दुईवटा भिडियोलाई मैले डिलिट गरेको छु। र अझै पनि जति पनि हाम्रो सामाजिक सञ्जाल चलाउने साथीभाइहरू हुनुहुन्छ, जतिले पनि सामाजिक सञ्जाल चलाइराख्नु भएको छ, उहाँहरूले चाहिँ हाम्रो दुर्गा प्रसाईको भिडियोलाई यति बेला निकै नै भाइरल बनाइदिइराख्नु भएको छ। टिकटकबाट, फेसबुकबाट, धेरै ठाउँबाट बनाइदिइराख्नु भएको छ। ती टिप्पणीहरू चाहिँ हामीले सबैको स्क्रिनसटहरू बनाउँदै राख्दै गरिरहेका छौँ र हामीले यहाँबाट चाहिँ अहिले अनुरोध गर्छौँ। हामी तपाईँहरूलाई अनुरोध नगरिकन कुनै पनि एक्सन गर्ने छैनौँ। हामीले यहाँ अनुरोध गर्दैछौँ र यो अनुरोधलाई स्वीकारेर तपाईँहरूले चाहिँ त्यो भिडियोहरूलाई डिलिट गरिदिनु होला। ती भिडियोहरूलाई डिलिट गरिदिनु होला। जतिले पनि आफ्नो टिकटक मार्फत राखिराख्नु भएको छ, जतिले पनि आफ्नो फेसबुकबाट रिल्सहरूबाट राखिराख्नु भएको छ, तीहरू डिलिट गरिदिनु होला। मैले दुइटै भिडियो डिलिट गरिसकेको छु होइन। त्यस कारणले गर्दा तपाईँहरूले पनि त्यो भिडियोहरू नराखिदिनु होला। यदि त्यो भिडियोहरू तपाईँहरूले हामीले भनिसकेपछि पनि, हामीले तपाईँहरूलाई चाहिँ रिक्वेस्ट गरिसकेपछि पनि तपाईँहरूले भिडियो डिलिट गरिदिनु भएन भने चाहिँ हामीले तपाईँहरूलाई चाहिँ हाम्रो कानुनी प्रोसेसको प्रयास राख्नेछौँ। हामीले तपाईँहरूलाई चाहिँ त्यो कारबाहीको दायरामा ल्याउनेछौँ। त्यस कारणले यसलाई सिम्पल कुरा नलिदिनु होला। म पनि एउटा कुनै मिडियाकर्मी त होइन, तर म एउटा सानो भ्लगर होइन, एउटा चाहिँ आफ्नो स्वास्थ्य अवस्था एक हिसाबले म आफै बिरामी मान्छे पनि हो र बिरामी भएकै कारणले गर्दा र आफ्नो पारिवारिक कुराहरूले गर्दा धेरै कुराहरू समस्या हुन्छन्। मैले पनि खानुपर्छ, बाँच्नुपर्छ होइन। प्रत्येक महिनामा हस्पिटल जानुपर्छ। हस्पिटल जाँदा मलाई नर्मली पनि महिनाको 20-30 हजार रुपियाँ खर्च हुने गर्छ। त्यो कारणले मैले कसरी चाहिँ यो जुटाउने, कसरी मैले आफ्नो स्वास्थ्य अवस्थालाई सुधार गर्ने भन्ने क्रममा काम गर्दै जाँदाखेरि चाहिँ अब कहीँ कतै गल्ती कमजोरीहरू भयो होला नि, त्यसको लागि चाहिँ म अझै पनि क्षमा प्रार्थी छु, अझै पनि क्षमा चाहन्छु, माफी चाहन्छु। र मैले यो भिडियोहरूलाई डिलिट गरिसकेको छु। मैले अरू केही पनि भन्न आएको होइन यस भिडियोबाट चाहिँ यति हो, तपाईँहरूले चाहिँ भिडियो डिलिट गरिदिनुहोस् होइन। कसैले पनि आफ्नो सामाजिक सञ्जालहरूबाट नराखिदिनु होला, त्यहाँबाट भिडियो डिलिट गरिदिनु होला। कुनैले पनि दुर्गा प्रसाई दाईको विषयमा जुन मैले त्यो बच्चासँग लिएको, ठ्याक्कै हाम्रो दुर्गा प्रसाई जस्तै फेस मिल्ने भाइ हुनुहुन्थ्यो, उहाँको मैले भिडियो राखेको थिएँ, त्यो भिडियो मैले डिलिट गरिसकेको छु। र तपाईँहरूले त्यो भिडियो राखिराख्नु भएको छ आफ्नो सामाजिक सञ्जालहरूबाट, टिकटकबाट जुनसुकै ठाउँबाट राखिराख्नु भएको छ, त्यहाँबाट डिलिट गरिदिनु होला। किनभने यदि डिलिट गर्नु भएन भने त्यो तपाईँहरूलाई नै समस्या आउनेछ। यो मैले अनुरोध गरिहालेँ। यो अब सामान्य कुरा अरू केही पनि छैन, थोरै हाम्रो फेरि म यहाँ पनि सरी भने दाइ होइन, दुर्गा दाईलाई, किनभने तपाईँले बोलेको कुरा पनि अलिकति दर्शकले सुन्नुपर्छ, ताकि त्यो कुराले गर्दा अझै पनि दर्शकलाई एउटा विश्वास लाग्ने कुरा होस् र उहाँहरूले डिलिट गर्नुहोस् भन्ने म चाहन्छु। त्यस कारणले गर्दा दाईसँग थोरै फोनमा भएको कुराकानी म तपाईँहरूलाई सुनाउँदैछु। दाईलाई परेको असर सुन्नुहोला। हो
त्यो तपाईँलाई मजा लाग्छ, किनभने यसमा 44जना बच्चा विद्यार्थीहरू नभएर मैले एकदम
होइन, मैले नि कस्तो सोचेँ भने दाई, मलाई अलिकति कुरा राख्न दिनु होला। मैले चाहिँ कस्तो सोचेँ भने तपाईँको अहिले प्रायः जसो सबैले चाहिँ त्यही खालको तरिकाले भिडियो बनाइरहेको कारणले गर्दा मैले अब त्यसले खास एउटा कमेडीको रूपले लिएका छन्।
जसले बनाएको छ नि भाइ, जसले बनाएको छ त्यसलाई धेरै अप्ठ्यारो पर्छ, धेरै अप्ठ्यारो।
हजुर, त्यही त, त्यो कमेडीको रूपले गएको होला जस्तो लाग्यो। अनि त्यो भएको कारणले मैले पनि अब यो भन्दा केही फरक नपर्ला भन्ने हिसाबले मैले त्यो अनुसारले सोधेको थिएँ। अब त्यो भएको कारणले गर्दाखेरि चाहिँ यसलाई मैले नराम्रो तरिकाले लिन खोजेर नराम्रो गर्न खोजेको चाहिँ होइन दाइ। हेर्नुहोस् होइन, अब हामीले यो हाम्रो कस्तो हुन्छ भने म एउटा मिडियाकर्मी भन्दा पनि एउटा कमेडियन हो। कमेडी भएको कारणले, कमेडी गर्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यो एउटा व्यङ्ग्यात्मक रमाइलो गर्न मिल्छ होला भन्ने हिसाबले मात्रै राखेको कुरा हो।
होइन, रमाइलो केपी ओलीलाई गर्नुहोस् न तपाईँ, प्रचण्डलाई गर्नुहोस्
होइन नै गरिरहेछौँ, त्यो त अब गरिन्छ दाइ। अब हामी पनि कला क्षेत्रकै मान्छे हो, कलाकार हो, हामीले व्यङ्ग्यात्मक गर्छौँ होइन।
होइन।
तर यसमा मैले भने दाइ तपाईँलाई इफेक्ट पर्छ, म त्यो डिलिट त्यो उसलाई चाहिँ तपाईँप्रति बोलिएको जुन चाहिँ शब्दहरू छ त्यो शब्दलाई हजुर हजुर
तपाईँले एकछिन तपाईँले एउटा कुरो नि, जसले विदेशबाट 37वटा लास ल्यायो, जसले बेचिएका चेलीबेटीहरू ल्यायो, तपाईँ कुन ठाउँको हो भन्नुहोस् त?
हो होइन, म तपाईँलाई सम्मान गर्छु दाइ, मैले तपाईँलाई सम्मान गर्छु।
होइन।
तपाईँको भिडियोहरू पनि मैले हेरिराखेको हुन्छु। मैले भने नि त हजुरसँग प्रत्यक्ष भेट नभए पनि अप्रत्यक्ष हिसाबले चाहिँ मैले तपाईँको एकदम फुल सपोर्ट गरिराखेको हुन्छु दाइ होइन। अनि अब यसमा चाहिँ मैले एउटा कमेडीको हिसाबले खास फरक पर्दैन होला भन्ने हिसाबले मैले त्यो हिसाबले बनाएको थिएँ होइन। तपाईँले मलाई कल गरेर पनि एकदम राम्रो गर्नुभयो दाइ, किनभने यो जानकारी पाउनु अलिकति हजुरलाई पनि यो कुराले अप्ठ्यारो परिरहेको छ भने आज यो विषयमा मैले पनि पहल गर्छु। ओके, पक्कै पनि हामीले अडियो कलमा चाहिँ कुरा धेरै लामो गरेका थियौँ दाइसँग, तर मैले सबै कल राख्न चाहिनँ, किनभने यति हो कि तपाईँहरूलाई चाहिँ जानकारी मात्रै होस् र तपाईँहरूले चाहिँ यो भिडियोलाई डिलिट गर्नुहोस् भन्ने मैले एउटा अनुरोध मात्रै गर्न खोजेको हुँ। त्यस कारणले गर्दाखेरि चाहिँ जति पनि सामाजिक सञ्जालहरूमा तपाईँहरूको जति पनि सामाजिक सञ्जालमा छन् सबैले डिलिट गरिदिनु होला, मेरो अनुरोधलाई स्वीकारिदिनु होला। यदि अन्यथा कुनै पनि यस्ता खालका अटेरीहरू गरिदिनु भयो भने तपाईँहरूले चाहिँ नि त्यहाँबाट भिडियोहरू हटाइदिनु भएन भने हामी कानुनी प्रोसेसको कारबाहीमा गर्नेछौँ र त्यो कारबाहीमा पर्नुभयो भने पछि कुनै तरिकाले पनि माफी क्षमा भन्ने कुराहरू नभनिदिनु होला। हामीले तपाईँहरूलाई अनुरोध गरेका छौँ, यही अनुरोध हो। र अन्तिममा मैले फेरि पनि भने, हाम्रो एलिना बहिनी अथवा हाम्रो चाहिँ दुर्गा प्रसाई दाई, हाम्रो दुवैजनालाई उहाँहरूलाई जुन पर्न गएको असर, जुन चाहिँ मैले भिडियो बनाउँदा मैले नजानेका कुराहरू अथवा मैले लेख्न जानिनँ अथवा मैले भिडियो बनाउन जानिनँ, त्यो विषयका कुराहरू जुन मैले लेखेँ त्यसको लागि चाहिँ क्षमा प्रार्थी छु, माफी चाहन्छु भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। धन्यवाद।